सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। नेपालले आउँदा धेरै खुसी लागिरहेको छ। नेपाल धेरै मनपर्ने ठाउँ हो।
भारतकी निधि सिंह जसको स्वर नै जादुमय छ।
ओ मेरे सोना रे सोना रे सोना रे, दे दूंगी जान जुदा मत होना रे, मैंने तुझे जरा देर में जाना।
भारतमै जन्मिएर भारतमै हुर्के पनि सायद नेपाली भाषाको मायाले होला उनी राम्रोसँग नेपाली पनि बोल्छिन् र मिठो नेपाली गीत पनि गाउँछिन्।
हुरीले नुहेको डालीमा अल्छी अल्छी रमायो जुरेली, त्यही बतास हेर फेरि मुस्कुराउँदै सुसायो सल्लेरी, खुसी हुन जान्नेलाई माया नजान्नेलाई केही छैन भूगोलमा यो जाली भूगोलमा। नेपालमा जस्तो बोल्नुहुन्छ धेरै स्विटली बोलेको जस्तो लाग्छ।
हजुर।
अनि तपाईँहरूले एड्रेस गर्दाखेरि पनि हजुरहरू भन्दै बोल्नुहुन्छ, मलाई त्यो चाहिँ मलाई पुरा स्विट लाग्छ। आफू बोल्दा त ठाडै बोलेको जस्तो लाग्छ। मैले धेरैचोटि सुनेको यतानिर तपाईँहरूलाई आम्बो भनेको निकै मन पराउनु हुँदो रहेछ।
भारत हुँदा सानैबाट नेपाल हेर्ने मन भएकी निधि आज साँच्चै नै नेपाल आउन पाउँदा निकै खुसी छिन्। भन्छिन् नेपाल साँच्चै स्वर्ग जस्तै रहेछ।
साह्रै ब्युटिफुल, मान्छेहरू त्यस्तै राम्रो, अनि मन नै बस्यो।
मन नै नेपालमा बस्यो।
किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन बढ्दैछ ढुक ढुक्की मुटुको।
दर्शकबिन यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ स्मार्ट टिभीमा। म जेबिस पौडेल। आज चाहिँ मेरो साथमा भारतको दार्जिलिङबाट आउनुभएको निधि सिंह हुनुहुन्छ। उहाँ चाहिँ नेपाली गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ र मिठोसँग नेपाली भाषा पनि बोल्नुहुन्छ र नेपाली गीत सङ्गीत पनि गाउनुहुन्छ। आज हामी उहाँसँगै विशेष रोचक कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै।
नेपाल आएर नेपाली गीत सङ्गीतमा तहल्का पिट्नु होइन?
त्यस्तो खासै त होइन, अलिअलि।
जे होस् एकदमै धेरै तपाईँको स्वरलाई धेरैले मन पराउनु भयो। जस्तो ठ्याक्कै योभन्दा अघिल्लो एपिसोडमा होइन हजुरले जुन गीत गाउनुभएको थियो त्यहीबाट सुरु गरौँ कुराकानी पनि।
हुन्छ। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
भारतमा जन्मेर भारतमै हुर्के पनि नेपाली गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु हुँदो रहेछ होइन? राम्रो पनि गाउनुहुन्छ, कसरी सिक्नुभयो?
मैले सानोमा चाहिँ मैले क्लास लिएको हो, भोकल क्लासेस, अनि सेकेन्ड इयरसम्म पुगेँ।
हजुर।
अनि भोकल क्लासेस सँगसँगै भजन कम्पिटिसन्सहरू गर्थेँ बाल विकासमा, अनि त्यही स्कुलमा अलिअलि कता कता स्टेजहरूमा बाहिर अलिअलि प्रोग्रामहरू गर्दै गर्दै अनि त्यहाँबाट चाहिँ मैले ब्यान्डमा गाउनु थालेँ। अनि त्यसरी नै अहिले पनि सिक्दै।
हजुरको ठ्याक्कै भारत चाहिँ इन्डिया चाहिँ कुन ठाउँ पर्छ?
इन्डिया दार्जिलिङ पर्छ।
दार्जिलिङ।
हजुर।
भनेपछि नेपाली भाषी टन्नै भएको, हजुर पनि नेपाली।
हजुर।
कस्तो लाग्दैछ त अब नेपालै आउँदा चाहिँ?
नेपालै आउँदा धेरै खुसी लागिरहेको छ। यहाँनिर मलाई नेपाल धेरै मनपर्ने ठाउँ हो। मेरो फर्स्ट टाइम म लास्ट इयर आएको थिएँ, त्यति बेलादेखि नै I fell in love with the country. अहिले यहाँनिर आउनु पाउँदा त्यो पनि आफ्नो कलाले यता आउनु जुरायो, अन्त म त ग्रेटफुल छु।
हजुर हजुर, जस रमाइलो लागिरहेछ। हजुर चाहिँ अब नेपाल भन्ने बित्तिकै चाहिँ के सोच्नुहुन्छ मनमा?
हजुर, धेरै।
नेपाल भन्ने बित्तिकै के याद आउँछ?
नेपाल भन्ने बित्तिकै फर्स्ट अफ अल त बौद्ध याद आउँछ, अनि यहाँको मन्दिरहरू, अनि यहाँको फुड, मान्छे, यहाँको त्यो रिच कल्चर।
हजुर। अब नढाँटी भनिदिनुहोस्, तपाईँलाई नेपाली मान्छे होइन नेपाल आएर नेपालीहरू चाहिँ कस्तो लाग्यो?
हजुर, धेरै नै राम्रो लाग्यो यहाँनिर त मलाई सबैजनासँग
हुन्छ नि, बानी बेहोरा हुन्छ नि, केही त हुन्छ नि त राम्रो लाग्ने पक्ष।
जस्तो वेलकमिङ हुनुहुन्छ यता, माया गर्नुहुन्छ, जहाँ गए पनि बुनु भनेर बोलाइदिनु हुने, आफ्नै जस्तो गरेर।
भनेपछि दार्जिलिङमा बोलाउनुहुन्न यसरी?
अनि दार्जिलिङमा बहिनी भन्नुहुन्छ, यता बुनु।
हजुर, जस त्यो चाहिँ नेपालीहरूको राम्रो छ होइन। भनेपछि तपाईँहरू पनि त अब हामी नेपालीहरू दार्जिलिङमा आयो भने राम्रो गर्नुहुन्छ नि त, त्यही त हो नि, जहाँ भए पनि यो मन त नेपाली हो।
हजुर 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 हजुर, उहाँ पनि त्यस्तै हो, मन त नेपाली हो त्यही।
हजुर, जस्तो भाषा चाहिँ अब इन्डियामा भएपछि खास गरी नेपाली गीत सङ्गीत भन्दा पनि हिन्दी नै सिक्ने मन हुन्छ होला कि हुँदैन त्यो?
हजुर, होइन, हामीलाई दार्जिलिङमा त जति सक्दो आफ्नो यस्तो होइन कि हिन्दी सिक्नु मन हुँदैन होइन, तर अब आफू बोल्ने भाषा त्यही सुनेर बोलेर पढेर हुर्किएको। अनि जति सक्दो हामी आर्टिस्टहरूलाई चाहिँ एउटा Nepali literature as a whole, art, music, theatre जे भनौँ, अनि हामीलाई चाहिँ नेपाली लिट्रेचरपट्टि नै कन्ट्रिब्युट गर्नु नै इच्छा लाग्छ।
हजुर, अब एउटा गीत सङ्गीतमा लागिसकेपछि परिवारको सपोर्ट पनि आवश्यकता पर्छ होइन।
हजुर हजुर
हजुरको अब परिवार त सबै नेपाली भाषी भनेपछि त तपाईँले नेपाली गीत गाउँदै खुसी हुनुहुन्छ होला।
हजुर, मेरो परिवार चाहिँ नेपाली गीत गाउँदाखेरि धेरै नै खुसी हुनुहुन्छ।
हजुर,
मेरो बाजे, मेरो बुबा मुमादेखि लिएर मेरो माथि घरको बडा हुनुहुन्छ मेरो बाजे, अनि आमा बाबा, फुपू फुपाहरू, बडीहरूदेखि छेमा काका सबैदेखि सबै नै नेपाली म्युजिक चाहिँ नेपाली गीत चाहिँ गाउनु भनेर मलाई धेरै नै इन्करेज गर्नुहुन्छ। अनि उहाँहरूले नै गर्दा, उहाँको सपोर्टले नै गर्दा पनि म यहाँसम्म आउने चाहिँ एउटा आँट पनि भनौँ, उहाँहरूले नै गर्दा नै पाएँ।
हजुरहरू नेपाली भाषा पनि कस्तो मिठो तरिकाले बोल्नुहुन्छ क्या। हामी र अब नेपाल त आउनुभयो नि त होइन, नेपाली र हजुरहरू बोल्ने चाहिँ भाषा केही फरक जस्तो लाग्छ?
हजुर, मलाई त म बोल्दा त अलिक तपाईँहरू मतलब यता नेपालमा जस्तो बोल्नुहुन्छ, धेरै स्विटली बोलेको जस्तो लाग्छ।
हजुर,
अनि तपाईँहरूले एड्रेस गर्दाखेरि पनि हजुरहरू भन्दै बोल्नुहुन्छ, मलाई त्यो चाहिँ मलाई पुरा स्विट लाग्छ। आफू बोल्दा त ठाडै बोलेको जस्तो लाग्छ, पुरा रुड बोलेको।
होइन, हामीलाई चाहिँ फेरि हजुरहरू बोलेको एकदमै मनपर्छ फेरि।
अन्त हामी मतलब म बोल्दाखेरि चाहिँ कोही बेला म के भनी पठाउँछु अनि त्यो सिधै ठाडै बोलेको जस्तो लाग्छ।
हजुर,
अनि अलिकति कन्फ्युजन खालके, ला मैले बोल्दाखेरि रुड त सुनेन होला जस्तो खालके त्यस्तो फिलिङ आउँछ मलाई चाहिँ।
होइन, तर एकदमै राम्रो बोल्नुहुन्छ। जस्तो तपाईँहरू आम्बो अन्त के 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 भन्नुहुन्छ होइन,
हजुर हजुर, त्यो चाहिँ हजुर मैले धेरैचोटि सुनेको यतानिर तपाईँहरूलाई आम्बो भनेको निकै मन पराउनु हुँदो रहेछ। त्यो चाहिँ हाम्रो त्यो अब केही मन पर्यो भने नभए त्यो दुःखै लाग्यो भने जेसुकै त्यो एउटा फिलिङ हामीले फिल गर्दैछ, अब त्यो जेसलाई पनि हामी आम्बो भनेर चाहिँ त्यो डिस्क्राइब गर्नु सक्छ। त्यसको मतलब त्यो जे फिल गर्दैछ that to the Max, खुसी भएको बेलामा, दुःखी भएको बेलामा।
जस्तो त्यसमा एउटा शब्द मिलाइदिनु न त, केही शब्दहरू हुन्छ नि त, आम्बो लगाएर के भनिदिनु न त।
एज इन अब एउटा धेरै क्युट नानी अगाडि खेल्दैछ अरे, अन्त अब त्यसलाई अब एक्सप्रेस गर्नु छ भने आम्बो कस्तो क्युट नानी बसिरहेको रहेछ खालके। अनि
भनेपछि आम्बो कस्तो राम्रो ठाउँ काठमाडौँ भन्न पनि मिल्यो, जेमा लाउनु पनि मिल्यो।
हजुर, आम्बो काठमाडौँ त धेरै राम्रो। त्यो आम्बो नेपाल मलाई काठमाडौँ त सबै डल्लै काठमाडौँ त घुमिसकेको छुइनँ,
नेपाल चाहिँ कतिको मन पर्यो त हजुरलाई भन्नु नि त, काठमाडौँको कुन कुन ठाउँ मन पर्यो? डल्लै काठमाडौँ।
तर मलाई यहाँनिर मन परेको ठाउँ भनेपछि फर्स्ट अफ अल त पशुपतिनाथ।
हजुर
म एक्लै पनि धेरै नै गइ नै बस्छु।
हजुर,
अनि त्यो त्यहाँ पुगेपछि त्यो भाइबै अर्कै हुन्छ, आफूलाई पनि त्यहाँ पिसफुल फिल हुने, मेडिटेटिभ एउटा ट्रान्समा गएको जस्तो लाग्ने। अनि त्यहाँबाट बौद्ध स्वयम्भूनाथ, हजुर।
स्वयम्भूनाथ
अनि त्यहाँबाट खाने ठाउँहरू त्यस्तै राम्रो राम्रो, जहाँ गयो त्यही मिठो खाना। अनि अझै मैले धेरै जग्गाहरू त मिस गरेँ, तर सबै नै मनपर्छ हजुर।
जो सबै नै मनपर्छ होइन हजुरलाई? हजुर, अब उता हुँदाखेरि होइन नेपालको एकदमै मनपर्ने गीत सङ्गीतमा चाहिँ एकदमै मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ तपाईँको?
मलाई एकदमै मनपर्ने कलाकार भनौँ भने हुनु त धेरै हुनुहुन्छ तर
म उहाँकै गीत सुनाउन लाउँछु फेरि तपाईँलाई।
हुन्छ, मलाई धेरै मन परेको चाहिँ हजुर सबिन राई 1974 AD, अनि the Edge band, Mukti and revival. अनि मलाई धेरै मन परेको फिमेल आर्टिस्ट अहिलेको हुनुहुन्छ अस्मिता अधिकारी, उहाँको भोइस मलाई एकदमै धेरै धेरै राम्रो लाग्छ। हुरीले नुहेको डालीमा अल्छी अल्छी रमायो जुरेली, त्यही बतास हेर फेरि मुस्कुराउँदै सुसायो सल्लेरी, खुसी हुन जान्नेलाई माया नजान्नेलाई केही छैन भूगोलमा यो जाली भूगोलमा, खुसी हुन जान्नेलाई माया नजान्नेलाई केही छैन भूगोलमा यो जाली भूगोलमा।
हजुर जस्तै गीत एकदमै राम्रो गाउनु हुँदो रहेछ। नेपाल आएर हुन्छ नि त्यो तारिफहरू चाहिँ कतिको पाउनुभयो,
होइन, ठिकै ठिक।
प्रतिक्रिया हुन्छ नि कस्तो कस्तो दिनुहुन्छ?
अहिलेसम्म त पोजिटिभ नै छ, तर मलाई चाहिँ पर्सनली लाग्छ कि त्यो अझै धेरै छ रुम फर इम्प्रुभमेन्ट, अनि अपर्च्युनिटिज पनि धेरै नै हो। अनि त्यो फर्किने हो भनेर दुखी भएर बसेर पनि केही छैन, त्यो अलिकति कता कता त हुन्छ, तर
भनेपछि तपाईँलाई नेपाल छोड्न चाहिँ मन लागेको छैन, नेपालै बसिरहँ जस्तो लाग्यो होला।
होमसिक त हुँदैछ, तर घर पनि आफ्नो घर फर्किनु पर्ने नै हो।
ए
तर नेपाल चाहिँ हजुर धेरै नै साह्रै ब्युटिफुल, मान्छेहरू त्यस्तै राम्रो, अनि मन नै बस्यो।
मन नै नेपालमा बस्यो भनेपछि मन कोही मान्छेले चोरेर त बसेको होइन नि।
होइन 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 होइन, त्यस्तो त होइन, चाहिँ जग्गा ठाउँै धेरै मन परेको।
हजुर,
हजुर, म त पेरेन्ट्सलाई पनि बोलाऊँ भनेको थिएँ, एक दुई जग्गा घुम्नुहुन्छ भनेर, तर अब नेक्स्ट टाइमको लागि राखौँ।
अब लिएर आउनु मिल्यो बिचमा।
हजुर
हजुरले योभन्दा अघिल्लो एपिसोडमा गाउनुभएको गीत सुनाइदिनु न त, धेरैले मन पराउनु भएको छ होइन?
हजुर हजुर। किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन बढ्दैछ ढुक ढुक्की मुटुको।
बङ्गाली गीत आउँछ हजुरलाई?
बङ्गाली गीत चाहिँ मलाई आउँदैन, हिन्दी चाहिँ अलिअलि गाइन्छ।
हजुर, हिन्दी पनि सुनाइदिनु न त।
ओ मेरे सोना रे सोना रे सोना रे, दे दूंगी जान जुदा मत होना रे, मैंने तुझे जरा देर में जाना, हुआ कसूर खफा मत होना रे, मैंने तुझे जरा देर में जाना, हुआ कसूर खफा मत होना रे, ओ मेरे सोना रे सोना रे सोना।
एकदमै राम्रो गाउनु हुँदो रहेछ। अब नेपाल आउनु भएको छ होइन, उतै म हिन्दी गीतमै ट्राई गर्छु, उतै अब हुन्छ नि त्यहाँको त तपाईँहरूको एकदमै अब यहाँको नेपालको काठमाडौँ जस्तै उताको चाहिँ मुम्बई होला होइन, त्यता जान्छु भन्ने सोच आउँछ कि आउँदैन?
हजुर हजुर हजुर। त्यहाँ जान्छु भनेर चाहिँ सोच आएको छैन। अब होपफुली कुनै दिन सक्सेसफुल भइहाल्यो भने चाहिँ यता नेपाली म्युजिक इन्डस्ट्रीमा नै कन्ट्रिब्युट गर्ने इच्छा चाहिँ छ।
हजुर हजुर हजुर।
अनि
हजुर त जन्मिन नि उतै दार्जिलिङ जन्मिनु भएको होला।
हजुर हजुर, जन्मेको हुर्केको सबै दार्जिलिङ नै हो।
यति धेरै माया नेपालको चाहिँ किन लाग्दो रहेछ?
खै नेपाल साह्रै धेरै मन परेको ठाउँ हो। यहाँनिर आएर फेरि साथीहरू पनि बनाइयो, अनि सबैजनाले धेरै माया गर्नुभयो, अनि घरै जस्तो नै लाग्छ।
हजुर, घरै जस्तो लाग्छ।
हजुर।
आज हजुरसँग कुराकानी गरेर एकदमै रमाइलो भयो होइन। यतिखेर हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा पनि गीतै सुन्छौँ एउटा। अनि जाँदा जाँदै चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
जाँदा जाँदै म यो भन्नु चाहन्छु कि मैले जस्तो धेरै माया अनि सपोर्ट पाएँ, मैले एक्सपेक्ट गरेको थिइनँ कि त्यो फर्स्ट पर्फर्मेन्सको जुन चाहिँ त्यो भिडियो अपलोड हुन्छ त्यसमा धेरै पोजिटिभिटीको खालके नै एउटा रेस्पोन्स थियो। अनि त्यस्तै माया अनि सपोर्ट फ्युचरको लागि पनि पाऊँ भन्ने आशा गर्दछु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई कन्सिडर गर्नुभयो कि म यो इन्टरभ्यू दिउँ भने। अनि
हुन्छ, अब अन्तिममा एउटा गीत सुनाइदिनु अनि हामी छुट्यौँ।
मलाई अँगाली देऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजी जिउँदछ अनि बेग्लै आनन्द पनि, जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि। मलाई डुबाइदेऊ तिम्रो गहिरो माया तालमा, जहाँ जिन्दगीभरि रहिरहन पाऊँ एकअर्काको खुसी बनी, जहाँ अफसोस नहोस् धोका नहोस् जति बाधा आए पनि।
हुन्छ, हस्, thank you.
Thank you so much. Thank you for having me.